पार्टीको संस्थागत निर्णय के हुन्छ भन्ने कुरा मैले बताउन सक्दिनँ। त्यो निर्णय भएपछि त्यस बमोजिम नै मैले बोल्नु बढी उपयुक्त हुन्छ। जे निर्णय हुन्छ त्यसको मैले पैरवी गर्छु, त्यसको पक्षमा उभिन्छु एउटा कार्यकर्ता हुँदाको नाताले। तपाईँले यो प्रसङ्ग यदि व्यक्तित्व मतका रूपमा के छ भन्न सोध्नुहुन्छ भने मैले व्यक्तिगत मत राख्न सक्छु। यसमा सामान्यतया हामी गणतन्त्रात्मक एउटा मुलुकमा छौँ, त्यो शासन व्यवस्थामा छौँ। सामान्य राष्ट्रपति भनेको यो देशको अहिलेको व्यवस्थाको गौरव हो, प्रतीक हो। कतिपय यस्ता पदहरू हुन्छन्, जिम्मेवारीहरू हुन्छन्, ती पद वा जिम्मेवारीहरू स्वाभाविक रूपमा राष्ट्रको एउटा गौरवका रूपमा सधैँभरि, राष्ट्रको एउटा अभिभावकको रूपमा सधैँभरि रहिरहनुपर्छ, त्यसलाई जीवित राखिरहनुपर्छ। त्यस कारणले गर्दा कतिपय सन्दर्भमा प्रश्नहरू व्यक्तिगत रूपमा संवैधानिक कानुन प्रबन्धहरूले दिएका अधिकारलाई उपयोग गर्ने कुरा व्यक्तिका निजी मामिलाहरू हुन्। निजी मामिलाहरूमा दखल पुर्याउने गरी कोही कसैले अभिव्यक्ति दिने कुरा त्यो सामान्यतया त्यो उपयुक्त हुँदैन। कतिपय मानकका हिसाबले, कतिपय मानकहरू सिर्जना गर्ने, रचना गर्ने हिसाबले चाहिँ राजनीतिक आन्दोलनबाट हारेका नेतृत्वहरूले बढ्ता यसतर्फ सचेत हुनुपर्छ भन्ने कुरामा मेरो मत रहन्छ। जस्तो भनौँ, सामान्य पूर्व राष्ट्रपति 10 वर्ष यो देशको महत्त्वपूर्ण जिम्मेदारीबाट अहिले उहाँ बिदा हुनुभएको छ। उहाँले म राजनीतिक अभियानमा जोडिन्छु, म सामाजिक अभियानमा जोडिन्छु भन्ने कुरा गर्दै गर्दाखेरि त्यसलाई कुनै पनि कानुन प्रबन्धले रोकेको छैन। तर हामीले के चाहिँ बुझ्नुपर्छ भने कहिलेकाहीँ कल्पना गरौँ, देशमा ठुला द्वन्द्वहरू भयो, देशभित्र राजनीतिक पार्टीहरूको बिचमा अन्तर्विरोधहरू भए, बोलचालै हुन नसक्ने दलहरूको बिचमा त्यस प्रकारको द्वन्द्वहरू, मनमुटावहरू पनि भए। कहिलेकाहीँ देशभित्र पनि यस्तो अभिभावकीय संस्थाहरू हुन्छ, विभिन्न दल विशेषले पनि अप्ठ्यारो पर्दा गुहार माग्ने को हो त, गुहार माग्न जाने ठाउँ को हो त भनेर अहिले खोज्ने हो भने त्यो भनेको राष्ट्रपति नै त्यो संस्था हो वा त्यो भूमिकाबाट बिदा भएका संस्थाहरूलाई यस हिसाबले बुझ्न सकिन्छ, बुझिन्छ। र राष्ट्रपतिको ओहदामा भएका व्यक्तिहरूलाई सामान्यतया त्यही ओजबाट भोलि पनि बुझिन्छ, गरिमा र सम्मान त्यही ठाउँबाट राख्ने गरिन्छ। त्यसकारण कतिपय यस्ता व्यक्तित्वहरू वा संस्थाहरूलाई चाहिँ जीवन्त राख्न कुनै दल विशेषको भन्दा पनि देशको साझा अभिभावकको रूपमा जोडिराख्ने कुरा त्यो जीवन्त आवश्यक हुन्छ। मैले सैद्धान्तिक कुरा गर्दा व्यक्तिगत रूपमा कतिपय यसो गरौँ भन्ने लाग्ने कुरालाई, व्यक्तिगत त्यो अपेक्षाहरूलाई फेरि संविधान र कानुनी प्रबन्धहरूले नरोकेको ठाउँबाट त्यही ढङ्गबाट बुझ्नुपर्छ। तर म यति भन्न चाहन्छु, हामीले कतिपय विषयहरू जस्तो सिम्पल यसो हेर्दाखेरि हामी के देख्छौँ भने सर्वोच्च अदालतमा पेसा व्यवसायबाट, वकिल वकालतबाट, बहस पैरवीबाट सर्वोच्चमा न्यायाधीश हुनुभयो, त्यहीँबाट प्रधान न्यायाधीश हुनुभयो, त्यहाँबाट रिटायर हुनुभएपछि उहाँहरू फेरि त्यही बहस पैरवी वकालती पेसामा नआउनका लागि संविधानले नै भन्छ। तर राजनीतिक भित्र सांसद, मन्त्री, प्रधानमन्त्री वा राष्ट्रपतिका हकमा धेरै कुराहरू त्यो जिम्मेवारी पछि के गर्ने भन्दैन। राष्ट्रपतिको हकमा दुई कार्यकाल भन्छ, प्रधानमन्त्री, सांसद, मन्त्रीहरूको बारेमा त्यो पनि भन्दैन। त्यसले गर्दा कतिपय मानकहरू चाहिँ हामी कसरी स्थापित गर्छौँ, रचना वा सृजना गर्छौँ भन्ने कुरा चाहिँ हामीले नै ख्याल गर्नुपर्ने कुरा हो। र म यस सन्दर्भमा मैले बुझेको यो मेरो नितान्त व्यक्तिगत मत कुरा हो, मैले अहिले पनि भने, र व्यक्तिको आफ्नो स्वतन्त्रताको कुरालाई चाहिँ काहीँ कतैबाट बन्देज गरेको अवस्था हामी पाउँदैनौँ। होइन, त्यो ठाउँबाट हाम्रो पार्टीमा बहस भएको छैन। त्यो ढङ्गबाट म
त्यहाँ पार्टीभित्रैबाट तपाईँको हेर्नुहोस् है, अस्ति भर्खर शङ्कर पोखरेलले त्यो नेतृत्वको विषयमा चाहिँ बहसै नचलाउनु भनेर निर्देशनै दिनुभएको छ नि त। त्यो नपरे भए त किन निर्देशन आउँथ्यो पार्टीबाट?
सुन्नुहोस्, अब त्यो ठाउँबाट के भयो भन्ने कुरा अब मलाई भन्दा अब त्यही लेभलको त्यही तहको नेताहरूसँग बढी छलफल गर्नु उपयुक्त होला भन्ने लाग्छ। मलाई के लाग्छ भने पार्टीभित्र सामान्य पूर्व राष्ट्रपति, सामान्य प्रधानमन्त्रीज्यू लगायतको बिचमा ठुलो अन्तर्विरोध छ भन्ने कुरा मलाई लाग्दैन। त्यो हामी विश्वास पनि गर्न सक्दैनौँ। र केही मान्छेहरू वास्तवमा हामी हेर्नुहोस्, पार्टीहरू पनि यही समाजको उपज हो। कतिपय मान्छेहरूलाई स्वार्थका रोटी सेक्ने, त्यो दाउपेचमा जोडिरहने केही प्रवृत्ति भएका, मनोविज्ञान भएका पार्टीभित्र पनि केही मान्छेहरू हुन सक्छन्। ती कतिपय व्यक्तिहरूले विभिन्न हिसाबले पार्टीभित्र ध्रुवीकरण गर्न पायो भने आफ्नो स्वार्थका रोटीहरू सेक्न सकिन्छ कि भन्ने चाहनाहरू गरेर केही प्रयत्नहरू गरेका हुन सक्छन्। यसलाई हामी अन्यथा भन्दैनौँ। तर म यति आग्रह गर्न चाहन्छु, एउटा हामी त भुइँ पुस्ताको यो पार्टीको कार्यकर्ता हौँ। हामीले सोच्ने र आग्रह गर्ने कुरा के हो भने शीर्षस्थ जोसुकै नेताहरूले पनि काहीँ कतै अन्तर्विरोधहरू निर्माण हुन खोज्यो भने नेताहरूले मिलाउन भूमिका खेल्ने हो, प्वाल पार्ने, थप च्यात्ने, थप दरार सिर्जना गरिदिने र चाहिने नचाहिने एकअर्कामा कुरा लगाएर फाटो ल्याइदिने काम गर्ने कुरा राम्रो होइन। पार्टीभित्र म सुन्नुहोस् है, हाम्रो पार्टीभित्र केही मान्छेहरूलाई यस्तो कुराहरूमा रुचि पनि हुन सक्छन्।
त्यो प्रकारका नेता पनि छन् यहाँको विचार।
म फेरि पनि भन्न चाहन्छु, हामीले हाम्रो पार्टीलाई एक ढेका ढङ्गबाट अगाडि बढाउन पर्छ। आज यो मुलुक ठिक ढङ्गबाट अगाडि बढाउने, देशको विकास, समृद्धि, सुशासन र सामाजिक न्यायका केन्द्रीय कार्यभारहरू पुरा गर्ने यो सामर्थ्यका साथ काम गर्ने कुनै राजनीतिक पार्टी छ भने त्यो नेकपा एमाले छ भन्ने आम जनताको बुझाइ छ, विश्वास भइरहेको छ। त्यस प्रकारको अपेक्षा र नेतृत्व एमालेको खोजिरहेको बेलामा एमालेभित्र अन्तर्विरोध छ भनेर कतिपय मान्छेहरूले हो, एमालेमा दुईटा कुरा तपाईँले बुझ्नुपर्छ। एमालेलाई एक आम रूपमा राजनीतिक हिसाबले कमजोर बनाउने त्यो खेतीपाती पनि छ। एमालेभित्र केपी ओलीलाई कमजोर बनाएर एमालेलाई चाहिँ समाप्त गर्ने र देशमा आफ्नो चाहिँ हिसाबले अगाडि बढ्ने बढाउने त्यो खालको दुराशयुक्त अभियानहरू पनि देशभित्रबाट बाहिरबाट पनि कतिपय मान्छेहरूको एमाले कमजोर बनाउने घेराबन्दीहरू भएका बेलामा एमालेभित्रका सबै एदेखि जेडसम्मको शक्तिहरू त एक ठाउँमा उभिनुपर्छ। काहीँ कतै मनमा मतान्तर काहीँ कतै हुन खोज्यो भने नेतृत्वहरूलाई सबैलाई यो कुरा यसरी जानु उपयुक्त होइन भनेर एक प्रकारले भन्ने सुझाव र सल्लाह दिनुपर्ने हामी सबैको कर्तव्य हुन आउँछ। त्यसकारण म यति भन्न चाहन्छु, कोही मान्छेले स्वार्थको रोटी सेक्ने प्रयत्नहरू गर्न सक्छन्, यसबाट नेतृत्वहरू पनि सचेत हुनुपर्छ। पहिलो कुरा, उहाँहरूको यो आरोप यो आज लगाउनु भएको आरोप होइन। यो सरकार बनेको भोलिपल्टदेखि सरकार छोड्नु पर्दाको पीडा, कुण्ठा, आक्रोश र एउटा भडास भन्छ नि, त्यो व्यक्त गर्ने काम उहाँले डे फर्स्टदेखि गरिरहनु भएको छ। यसमा कुनै सत्यता पनि छैन। यो पुरापुर यो पूर्वाग्रह प्रेरित हो। सत्ताबाट बाहिर निस्कनु पर्दाको त्यो पीडाबोध र छटपटीको उपजभन्दा बाहिर केही पनि होइन। एउटा कुरा सत्य हो, यो सरकार बनेपछि एकपछि अर्को सुशासनलाई केन्द्रमा राखेर बनेको सरकार भएका कारणले गर्दा एकपछि अर्को अपराध कर्ममा जोडिएका, कानुन विपरीतका गतिविधिहरूमा जोडिएका सबै पात्र व्यक्ति आज कुन पदमा छन् वा हिजो कुन पदमा थिए यो हिसाब नगरिकन सरकारले राज्यका कानुन बमोजिम स्थापित भएका संरचनाहरूलाई स्वतःस्फूर्त ढङ्गबाट काम गर्ने वातावरण बनाइदिएको छ। त्यसकारण मैले फेरि पनि भन्न चाहन्छु, सरकारले स्वतःस्फूर्त ढङ्गबाट कानुन बमोजिम स्थापित भएका संरचनाहरूले काम गर्न काहीँ कतै दबाब छैन, काहीँ कतै प्रभाव छैन, काहीँ कतै कुनै गलत खालको निर्देशन वा कुनै पूर्वाग्रह वा आग्रह सरकारले राखेकै छैन। त्यसकारण स्वतःस्फूर्त काम गर्न पाउने वातावरण जब राज्यका अङ्गहरूलाई हुन्छ नि, त्यसपछि एकपछि अर्को अपराध कर्ममा वा कानुन बमोजिम खोजिएका तथ्य र प्रमाणले चाहिँ भेटेका जो कोहीलाई पनि नछोड्ने काम अनुसन्धान पनि भएको छ, अभियोजन पनि भएको छ। अनुसन्धान र अभियोजन मात्रै सरकारले गर्ने हो। कानुन न्याय निरूपणको कुरा, तथ्य र प्रमाणको आवश्यक न्यायिक परीक्षण गर्ने कुरा त सरकारले गर्ने नै, त्यो अदालतले गर्छ। उसले पनि आवश्यक परीक्षण गरेर कयौँ व्यक्तिहरू दोषीलाई जेलमा कारागारमा पठाएको छ, कारवाही पनि गरेको छ। यो प्रक्रिया अगाडि बढेको वास्तवमा जसले गर्दा सुशासन प्रवर्धन भएका छन्। धेरै भ्रष्ट कामहरू गर्ने, ठगी धन्दामा क्रियाशील हुने मान्छेहरू त्रसित भएका छन् र उनले के आरोप लगाउन थाले भने एकपछि अर्को राज्यका अङ्गहरूले काम गर्न थालेपछि अब हामी पनि पर्ने भयो भन्ने त्रासका कारणले गर्दा अनि यो राजनीतिक पूर्वाग्रहको कुरा, प्रतिशोधको चाहिँ आरोप, यो बेकारको कुरा हो। अदालतले गर्ने फैसलाहरू अनि सरकारसँग जोडेर भन्न मिल्छ। एकजना तपाईँले यो प्रसङ्ग सायद काहीँ न काहीँ घुमाएर रासोपाका अध्यक्ष रवि लामिछानेसँग पनि जोड्न खोजेको जस्तो तपाईँको प्रस्तुतिबाट देखिन्छ। म सिम्पल कुरा भन्न चाहन्छु, सरकारको रवि लामिछानेजीसँगको यो प्रक्रियामा कारागारकोमा कहीँ कतै सरकारको कुनै सम्बन्धता छैन। अहिलेको सरकारभन्दा अघिल्लो सरकार भएकै बेलामा, प्रचण्ड नेतृत्वको सरकार भएकै बेलामा त्यति बेलै रवि लामिछानेजीमाथि उजुरीहरू परेको थियो विभिन्न पीडितहरूले। त्यो उजुरीका आधारबाट त्यति बेलै प्रश्न उठेको र जति बेला रविजी आफै गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड नेतृत्वको सरकार स्वयंले संसदमा संसदीय छानबिन समिति बनाएको रविजी सहितको पार्टीको संलग्नतामा सहभागितामा त्यसले पनि रिपोर्ट दियो र अनुसन्धानको प्रक्रिया प्रहरीले पहिल्यै दायर भएको निवेदनका आधारमा अगाडि बढायो। त्यही आधारबाट अभियोजन पनि भयो, मुद्दा दायर भयो र अदालतले चाहिँ जिल्ला अदालतहरूले विभिन्न ठाउँमा मुद्दा चलेका जिल्ला अदालतहरूले धरौटीमा रिहा गर्ने कुरा पनि भयो, उहाँलाई पूर्वपक्षमा बाहिर राख्यो धरौटी लिएर। त्यसपछि उहाँले त्यसको खिलाफमा धरौटी बढी भयो भनेर हाइकोर्ट जानुभयो। हाइकोर्टले तिमीलाई धरौटी मात्रै बढी भएको होइन नि, तिमीलाई त जेलमै राख्नुपर्छ भनिदियो। त्यहीँ फेरि जेल जानुभयो उहाँ। अनि सर्वोच्चमा बन्ने प्रत्यक्षीकरणको रिट लिएर आउनुभयो, उसले जेलमा राख्ने कुरालाई निरन्तरता गरिदियो। अनि सरकारलाई भन्न मिल्छ। त्यसो हुँदाखेरि राष्ट्रसभाको संस्थागत निर्णय आओस्, न्यायिक अहिलेको प्रणालीलाई उहाँहरू मान्नुहुन्छ कि मान्नुहुन्न, अहिलेको विद्यमान कानुनी प्रबन्धहरूलाई, संविधानलाई, अदालतले गर्ने न्याय निरूपणलाई उहाँहरूले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न, मान्नुहुन्छ कि मान्नुहुन्न। त्यसकारण नेकपा एमाले हामी यो लोकतन्त्रमा अहिलेको विधिको शासन, अहिलेको यो विद्यमान शासकीय प्रबन्ध, संविधान, यसमा हामी पूर्ण विश्वास गर्छौँ। त्यसकारण हामीले यो विश्वास गरेका कारणले गर्दा 2/3 जनमत लिएर सरकारको नेतृत्व गर्दै गर्दा सर्वोच्च अदालतले हामीलाई फैसला गर्यो, 72 घन्टाभित्र तिमीले सरकार छोड, प्रधानमन्त्री फलानालाई बनाऊ भन्दा पनि हामीले त्यसलाई त्यो हामीलाई चित्त बुझेन, तर पनि त्यसलाई सम्मान गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ। त्यस्तो पार्टी हो एमाले। त्यसकारण अदालतलाई, नेपालको न्याय प्रणालीलाई काहीँ कतैबाट प्रभावित कसैले गर्दैन, गर्न सकिँदैन। र अहिले तत्काल केही स्टन्ट गर्ने मान्छेहरू, विशेष गरी असहिष्णु, अपरिपक्व र वास्तवमा यस्तै छलछामयुक्त राजनीतिबाट अगाडि बढिरहेको नेकपा माओवादी केन्द्रले पनि समाजलाई दूषित गर्नका लागि दुर्गन्धित अभिव्यक्तिहरू दिइरहनु भएको छ। यसप्रति हामी सचेत छौँ र हामी देश र जनतालाई केन्द्रमा राखेर विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्दै नेपाली जनताको हितलाई केन्द्रमा राखेर हामी सेवा प्रवाहलाई बलियो ढङ्गबाट अगाडि बढाउँदै नागरिकले दिएको चाहिँ जे हाम्रो जिम्मेवारी हो, जे हामीसँग गरेको अपेक्षा हो, त्यो पुरा गर्ने दृढताका साथ हामीले काम गरिरहेका छौँ।
कार्यकाल सफल भयो, एक वर्षको कार्यकाल सफल भयो भन्ने
हामीले हो एकल गभर्मेन्टको तहबाट कार्यक्रम, योजना वा दृष्टिकोण, नीति कार्यक्रम वा बजेट बनाएर जसरी काम गर्न सजिलो हुन्छ, वास्तवमा कोलिसन गभर्मेन्टमा केही न केही त्यसको रफ्तारमा केही न केही कमी आउँछ, यो सत्य हो। कोलिसन गभर्मेन्टको क्यारेक्टर भनेकै स्वाभाविक रूपमा विभिन्न राजनीतिक पार्टीहरूको आफ्नो आफ्नो चाहिँ एउटा विषयहरू हुन्छन्, एजेन्डाहरू हुन्छन्, त्यसलाई मिलाएर जाँदाखेरि एकल एजेन्डा र मिलेर गरेको कुरामा केही न केही फरक माइलेजमा आउँछ। तर यति कुरा के हो भने अहिलेको सरकार हामी एक वर्ष पुग्दै गर्दाखेरि सरकारले एउटा निराशाहरूलाई कम गर्ने, आशाहरू जागृत गर्ने काम गरेको छ। बिग्रिएको लय एउटा चाहिँ बरालीको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने काम गरेको छ। व्यावसायिक क्षेत्रलाई एउटा चाहिँ लगानीको लागि आशा र उत्साह जगाउने कामहरू गरेको छ। त्यसका लागि विभिन्न चाहिँ कानुनी प्रबन्धहरूमा परेका गाँठाहरूलाई फुकाउँदै कानुनी सहजताहरू, नीतिगत सहजताहरू मार्फत देशी र विदेशीहरू, स्वदेशी र वैदेशिक लगानीको वातावरण बनाउने काम भएको छ। त्यसले एउटा आशाको सञ्चारहरू गरेको छ। हामी ओभरनाइट सब कुरा गऱ्यौँ, हामी चाहिँ 100% सफल भयौँ हामी भन्दैनौँ। हामी सकारात्मक पथमा पुगेका छौँ, निराशाहरूलाई आशामा जागृत गर्ने काम गरेका छौँ, बरालीको अर्थतन्त्रलाई लयमा ल्याउने काम गरेका छौँ, लगानीको एउटा चाहिँ वातावरण सुनिश्चित गरेका छौँ। हिजो सुरु गरेका कामहरू सम्पन्न गर्नुपर्छ भनेर थालेका कामलाई निष्कर्ष पुर्याउने त्यो अभियानको नेतृत्व गर्दै अगाडि बढेका छौँ। गएको उहाँहरूले नेतृत्व गरेको सरकारको पालामा भन्दा यो एक वर्षमा राजस्व परिचालनको अवस्था सकारात्मक छ। अर्थतन्त्रका विभिन्न सूचकहरू तपाईँले हेर्नुहुन्छ भने यी सबै सकारात्मक छ। यसले के देखाउँछ भन्दा हामी एउटा सकारात्मक लयमा प्रवेश गरेका छौँ। बिग्रिएको चाहिँ अर्थतन्त्रलाई एउटा चाहिँ सुधारको बाटोमा ल्याउने यो नै एउटा महत्त्वपूर्ण र सकारात्मक पक्ष हो। यस हिसाबले हामीले अहिले चाहिँ काम गरेका छौँ र अब सरकारले गियर बदल्छ, गियर बदलेर अगाडि बढ्छ। कतिपय प्रश्नहरूको हल तपाईँको मेरो सवाल जवाफ वा संवादबाट निष्कर्ष आउँदैन। जस्तो यो पार्टीका कयौँ विषयहरू यति मात्रै होइन नि, हामीले राष्ट्रिय विधान अधिवेशन गर्दैछौँ, धेरै विधानका अंशहरूमा, धाराहरूमा छलफल हुन्छ। देशभरिका कार्यकर्ताहरूले, प्रतिनिधिहरूले त्यहाँ सुझाव राख्नुहुन्छ, त्यसको आधारबाट समृद्ध हुन्छ। त्यसले गर्दा सतहमा के विषय आइरहेको छ भन्ने आधारबाट नेकपा एमालेको धारणाहरू, विचारहरू निर्देशित होइनन्। हामीले यसका बारेमा एउटा व्यवस्थित धारणा वा निष्कर्ष त्यति बेला निस्किन्छ जति बेला हाम्रो चाहिँ राष्ट्र विधान राष्ट्रिय अधिवेशनबाट आएको निष्कर्ष, त्यो नै हाम्रो निष्कर्ष हुन्छ। त्यसो हुँदाखेरि हामी कयौँ विषयहरूमा त्यहीँ छलफल गर्छौँ। नेतृत्वको बारेमा पनि बहस हुनसक्छ, विचारहरूका बारेमा, दृष्टिकोणका बारेमा, विधानका कयौँ प्रावधानहरूका बारेमा पनि बहस हुनसक्छ। त्यो चाहिँ सम्बन्धित ठाउँमा नै त्यति बेलै जति बेला यो विषय ओपन हुन्छ, के के प्रस्ताव आउँछ, प्रस्तावै नआइकन नआएको प्रस्तावमा अहिले नै छलफल चलाएर के अर्थ हुन्छ? त्यस कारणले गर्दा समय आएपछि यसको बारेमा बहस हुन्छ, छलफल हुन्छ, उपयुक्त निष्कर्ष, उपयुक्त निर्णय गर्न सक्ने सामर्थ्य एमाले राख्छ, एमालेका नेता कार्यकर्ताहरूले राख्छन्। त्यो कुरामा हामी विश्वास र भरोसा गरेर हामी त्यहीँबाट राष्ट्रिय विधान अधिवेशनबाट यी कयौँ विषयहरूको निरूपण त्यहीँबाट हुनेछ, त्यही अनुसार हामी महाधिवेशन गर्नेछौँ। मैले फेरि व्यक्तिगत उहाँका मत के हो मैले भन्ने कुरा हुँदैन, त्यो मैले भन्नु पनि उपयुक्त हुँदैन र उहाँ जतिको त्यो लेभलको नेतृत्व बारेमा मैले टिका टिप्पणी यसरी गर्नु राम्रो पनि होइन, शोभनीय पनि होइन, मेरो त्यो तह पनि होइन हजुर। त्यसले गर्दा म यति भन्न चाहन्छु र कुनै ध्रुवीकरण उहाँका नामबाट कुनै ध्रुवीकरण पनि छैन, कुनै अन्तर्विरोध पनि छैन नेतृत्वहरूको बिचमा। त्यस कारणले गर्दा यस हिसाबले बहसमा लैजाने अब सामाजिक मिडियाले चाहिँ सार्वजनिक मिडियाहरूले नै अब एमालेमा चाहिँ यो बहस छ, यो किता छ, त्यो किता छ, फलानु नेताको पक्षमा यी फोटाहरू छन् भनेर तस्बिर टाँसिदिने काम गरिरहनु भएको छ। ती सबै त्यो चाहिँ एकदम त्यो सत्य होइन, त्यसमा कुनै सत्यता छैन। हाम्रो पार्टी हामीमा विचारमा पनि एकता छ, सङ्गठनको समग्र जीवन परिचालन का सन्दर्भमा पनि हामीमा एक ढिक्का हामी छौँ र नेतृत्वको विषयमा पनि कुनै कन्फ्युजन छैन। जब विचारमा, जब नीतिमा, सिद्धान्तमा, नेतृत्वमा कुनै कन्फ्युजन छैन भने त्यसले कहाँनिर अन्तर्विरोध निर्माण गर्यो त, कहाँनिर अन्तर्विरोध पैदा गर्यो त? छैन। त्यस कारणले गर्दा एमाले एक ढिक्का छ, एक ढिक्का रहन्छ। अन्तर्विरोध भन्ने कुरा यो बाहिर एमालेलाई कमजोर बनाउन खोज्ने तहबाट उब्जाइएका केही प्रयत्नहरू हुन्। यसतर्फ सिङ्गो एमाले देशभरका लाखौँ लाख कार्यकर्ताहरू, यसका शुभचिन्तकहरू, शुभेच्छुकहरू हामी यसबारेमा सचेत छौँ।
पछिल्लो समय पार्टी अध्यक्ष थोरै एउटा प्रश्न, पार्टी अध्यक्ष र विद्यादेवी भण्डारीको अन्तर्क्रिया अथवा भेटघाट कतिको छ भइरहेछ?
धन्यवाद, नमस्कार। धन्यवाद हजुर, धन्यवाद। यो मेरो जानकारीमा हुने कुरा भयो।
छैन।
नमस्कार।
हस्, धन्यवाद यहाँलाई।
तपाईँ चाहिँ यार के बनाएर आउनुभएको छ?